हेलो एभ्रिवान, नमस्ते, good morning again to my next vlog है। आज चाहिँ म इभी गाडीमा छु, यहाँनिर बिएडब्लु भन्ने गाडीमा छु र मेरो चाहिँ लगभग लगभग गाडी 3664 किलोमिटर गुडिसकेको अवस्था छ र गाडीमा रेन्जको कुरो गर्नुहुन्छ भने हल्ला नगर भने जतिले आ गरिदिन्छ। हेलो भनिदेऊ त यता। सानो सानो चाहिँ स्कुल जान थालेको छ, होमवर्क गर्दैछ। छोरीको होमवर्क पनि सकिन लागेको छ। छिटो छिटो ठुलो गोलो गोलो बनाऊ, गोलो गोलो बनाउनु छ होइन। कि हामीले यो गाडीलाई चाहिँ नि अफरोड उकालोमा गुडाउने हो भने चाहिँ सस्पेन्सन वाइज पनि एकदमै बवालै छ र गाडीको इन्टेरियर हेर्नुहुन्छ भने गाडी पनि एकदमै युजफुलै छ क्या। भित्र जति बाहिरबाट जति सानो देखिए तापनि भित्र चाहिँ मजाको साइज छ क्या, यहाँ मजाले पुग्ने खालको साइज छ। अनि यो चाहिँ हाम्रो सानो छोरी हो, आज चाहिँ स्कुल बिदा छ छोरीको। ल ऊ त्यहाँ जाने, गोलो गोलो कति चाँडो बनाइसकेछ है। ल पख ऊ त्यहाँ माथि जाने अनि हल्लिन्छ ल। अब म चाहिँ गाडी घुमाएर आउँछु होइन। गाडी चलाउन पनि ओभरअल एकदमै सजिलो छ यो। गाडी हामीले चलाउने हो भने पनि इजी फिल हुन्छ। जे होस् अब सानो गाडी भइसक्यो, कन्फिडेन्ट लेभल पनि हाई नै हुन्छ क्या बाटोमा पनि। र मान्छेको अहिले बढी जस्तो नजर पनि यही गाडीमा परिरहन्छ, किनभने ओहो बिएडब्लु गाडी, वाउ, सानो गाडी, चिटिक्क गाडी होइन, स्मल फ्यामिलीको लागि पर्फेक्ट गाडी हो क्या यो चाहिँ। अहिले हामीले भोलि सायद म सल्लाह मिल्यो भने चाहिँ कालिम्पोङ म चाहिँ पालाञ्चोक भगवती जानेछु। पालाञ्चोक भगवतीको भ्लग पनि हेरिदिनु होला है त। अनि गाडी पनि पूजा गर्नुपर्छ, हुस्सु लगाइरहेको अवस्था छ। यहाँ चाहिँ दाप्चा पुरा क्लियर देखिन्थ्यो, अहिले चाहिँ देखिएन होइन। र अनि जब यो म चाहिँ अहिले गाडी बनाउनलाई किनेको दिनदेखिबाट सोरुम पुगेको छैन क्या, त्यही भएर यो क्यामेरा नि बनाउन पाइरहेको छैन। किनभने अब यो 5000 किलोमिटर गुडिसकेपछि लएर गाडी सर्भिसिङ गर्ने, सबै बनाउने, अनि अस्ति त्यो स्कुटरले हानेको ठाउँमा पनि डेन्ट पेन्टको लागि छोडिदिने भन्ने कुरो छ, अथवा आएछ भने पार्ट्सै चेन्ज गर्नुपर्ने छ। र अनि अर्को भनेको यो सिसा चेन्ज गर्नुपर्छ क्या मेरो चाहिँ। अघि हामी बिहान चाहिँ ल ल हात हटाऊ। अघि हामी बिहान चाहिँ एउटा छोरी मैले भिडियो खिच्दा हल्ला नगर भन ऊ आ गर्नु सुरु गर्छ कि। भोलि बिहान ओके ल हल्ला नगर अब एकछिन है।
हेलो गाइस, आज चाहिँ हामी
कहाँ हिँड्न लाग्नुभयो तपाईँ?
पालाञ्चोक जाउँ भनेर बनेपा भन्नु न।
ए त्यो कतिमा दिने 10 लिटरको भनेर सोध्न आउनु थाल्यो, लानु पऱ्यो।
हेलो गाइस, हामी चाहिँ पालाञ्चोक भगवती थान जाँदैछौँ।
अब हाम्रो गाडीमा चाहिँ जम्मा 43% चार्ज छ र 28 किलोमा चार्ज गर्नुपर्ने योजना थियो, तर हामी संयोगवश त्योभन्दा मुनि पनि हुनसक्ला कि चार्जिङ स्टेसनहरू भन्ने हिसाबले जान्छौँ। यदि रहेनछ भने के गर्ने त,
28 किलोमै गएर चार्ज गरेरै जाने नि।
त्यहाँ धुलिखेल जाने पहिला भेट्ने टोलीहरूलाई, कता जाने, बतासेको उकालो जोल्टिङ छ त्यो
जोल्टिङ चाहिँ हुँदैन, पनौतीबाटै जाउँ।
पनौतीबाट होइन, काभ्रे भन्ज्याङबाट पछाडि हुँदै
काभ्रेको पछाडि ठाउँ नै छैन, ठाउँ न बेठाउँ जान्छु भनेर भयो त फेरि। यही बाटो जाउँ, काभ्रेकै बाटो जाउँ, सुरुङ पिच छ सबै।
पनौतीको
काभ्रेको
काभ्रे भन्ज्याङ हुँदै अनि धुलिखेल निस्क्यौँ, उनीहरूलाई भेटौँ।
15 मिनट चार्ज गरेर पुग्छ होला है।
15-20 मिनट चार्ज गऱ्यो भने जति नै पुग्छ। 80-85% गराउने हो, त्योभन्दा बेसी नगराउने।
के थिचे जस्तो गर्छ बुढो फेरि।
ल अनि साथीहरू, हामी चाहिँ मैले चाहिँ भ्लग बनाएको छु भन्ने बिर्सेछु। ल अहिले चाहिँ हामी चाहिँ त्यता जाँदैछौँ र धुलिखेल पुगेपछि तपाईँहरूलाई यत्र त्यत्र र बाटो कस्तो बनेछ हामी देखाउँछौँ है त।
हस् ल, धन्यवाद।
हामी चाहिँ पनौती काभ्रे हुँदै जान्छौँ। Let's see in the future of the world of the
आइपुग्न लागिसकेका छौँ। सरर चिल्लो बाटो। यो भोइस मेरो हटाउन मिल्छ नि होइन, अर्कै कार्टुनवाला।
मिल्दैन, किन हो गर्नु के हो?
श्रीमनारायण,
विचार पुर्याएर हिँड्नुपर्छ नि। कसो लडेनन् देख्यो? एबिएस भने एबिएस हो, ब्रेक पनि ट्याक्क लाग्यो।
श्रीमनारायण,
डेन्जर भयो केटा हो। कहिलेकाहीँ शनिबारको समय छ, अहिले घुम्न जाने पर्यटकहरू एकदमै धेरै हुनुहुन्छ। कृपया सभ्य भएर आफ्नो साइडमा हिँडिदिनु होला। भत्तार केही पनि छैन, तपाईँले जानुपर्ने गन्तव्य त्यहीँ नै हुन्छ, त्यहाँबाट अन्त सर्दैन। कृपया त्यति चाहिँ बुझेर हिँड्नु होला है। थाहा छ यो एक्सिलेटर थिच्छ चाहिँ कुद्छ, हामीलाई पनि थाहा छ, बटारे चाहिँ कुद्छ, सबैलाई थाहा भएकै कुरो हो। त्यो कुदाएर देखाएर चाहिँ नि आफ्नै ज्यान माया मारेर हुँदैन नि त। आफ्नो ज्यान त गयो गयो, अरूको ज्यान पनि जान सक्छ। कृपया बिस्तारै हिँड्नु होला। यति लडेन।
आफ्नो त मुटु कति ढुकढुक हो।
अस्ति एउटाले त्यसै गर्यो, यताबाट मजाले यताबाट स्वाट ओभरटेक गर्यो, त्यसलाई जानुपर्ने छ यताबाट यतापट्टि, फेरि अर्को बाटोपट्टि ल्याम्म यो गाडीको स्पिडको तालमै स्पिडमा हान्दै यतिले नसको।
कन्टेन्ट। तपाईँको गाडी?
मेरो याद यताबाट ओभरटेक गरेपछि सिधै जाने होला भन्ने हुन्छ नि त हामीलाई, कि यताबाट ओभरटेक गर्नु पऱ्यो। सभ्य नागरिकै छैनन् क्या नेपालमा। मिल्ने सिधा गएको भए मिल्ने भए थर्काएर आउँथेँ म।
यो चाहिँ फुलबारी हो। यहाँसम्म नम्बु त एक होइन,
9 त 11,
यो त नम्बु त एक हो नि वडा।
11 होला।
कहाँबाट हुन्छ 11?
9 त 1।
आस्था यहाँ चाहिँ आशा फिल्मको सुटिङ हुँदैछ है गाइज,
ए के को
आशा फिल्मको। उहाँहरू चाहिँ आफ्नै तालमा भ्लग बनाउँदै हुनुहुन्छ।
भ्लग बनाउँदै हुनुहुन्छ, घुम्टीमा साइलाइट बाल्नुहुन्छ अनि जानु
पक्नुहोस् त, पक्नुहोस् त।
साइड दिनुभएको छ उहाँहरूले चाहिँ। कृपया हामी चाहिँ फुलबारी आइसकेका थियौँ। मेरो चाहिँ पसल यहाँ राख्ने योजना थियो, मैले चाहिँ दाप्चामा राख्थेँ अहिले चाहिँ। अनि त्यही नै हो, ल राख्थ्यौँ अहिले नयाँ।
हामी चाहिँ यतिखेर बतासे आइपुगिसक्यौँ।
र हाम्रो गाडीमा चाहिँ 37% चार्ज छ।
37% चार्ज
लगभग लगभग हामी 41%मा दाप्चाबाट हिँडेको थियौँ भने एक्चुल्ली लगभग हामी चाहिँ 15-20 किलोमिटर चाहिँ गुडिसक्यौँ होला सायद, किनभने दाप्चाबाट पनौती 14-13 किलोमिटर छ। ए दाप्चाबाट 13 हो, 13 छ, जुन पनौती पुग्थ्यौँ हामी काभ्रे आइपुग्दाखेरि भनेपछि। अनि यहाँबाट यता चाहिँ लगभग 4-5 किलोमिटर यता आइसक्यो होला बतासे। हाम्रो योजना चाहिँ पालाञ्चोक भगवती जाने योजना छ र हामीलाई त्यहाँ दाईहरू कुरेर बस्नुभएको छ। र गाडीमा चार्ज हामीले चाहिँ फेरि गर्नु पर्ला जस्तो छ। अब कहाँ 28 किलोमै गएर गर्नु पऱ्यो, किनभने हामीलाई डाउट चाहिँ के छ भने 80 किलोवाटको चार्जर त अब पाइहालिन्छ पाइन चाहिँ, तर चार्ज लिने हो कि नलिने हो त्यो पत्तो हुँदैन। नौला जसरी ल्याउँछ यार।
भने
त्यसपछि हामी कुरा गर्छौँ, किनभने अहिले विशेष
त्यो कारले बिस्तारै स्लो डाउन गर्यो भने त्यसले उडाइदिन्छ है।
उडाइदिन्छ, ट्रकहरू हिँड्ने बेला रहेछ, अब ट्राफिक चेकिङ पनि हुने बेला छ त्यहाँतिर। हामी भन्ज्याङ
कटिसकेका छौँ,
कटिसकेर हामी यता आइपुगेका छौँ। अहिले ट्रक र टिप्पर गुड्दो रहेछ बिहानको समयमा। यो बाटो चाहिँ म लगभग लगभग गुडेको छैन, किनभने यो बाटो कुदाउन मिल्ने बाटो पनि होइन र अर्को हिसाबले हेर्नु पर्दाखेरि यो बाटो चाहिँ घुम्ती अत्याधिक, यसमा चाहिँ हामीले धेरै कुदाउन मिल्दैन।
बरु पनौतीबाट आउनुपर्ने छ है।
पनौतीबाट आएको भए हामी यतिखेर पनौती पुग्थ्यौँ होला, खड्पु पुग्थ्यौँ, खड्पूबाट 28 किलो पुगिसक्थ्यौँ होला सायद। फेरि गाडी चार्ज गर्न मैले त्यता आएको थिएँ, बनेपा किन घुम्नु भनेर। ठिक छ, ढिला भएको छैन, जे होस् अब हामीले कुराको व्यक्तिहरूलाई चाहिँ अलिकति दिदी भिनाजुलाई चाहिँ अलिकति कुराको जस्तो फिल भयो होला सायद होइन। र हाम्रो यहाँ सानो दाई गैरापाटीको हाम्रो जय दाई हुनुहुन्छ अगाडि इभीमा, उहाँले चाहिँ अलिक कुदाउनु हुँदो रहेछ र हामी पनि ओभरटेक नगरौँ नि त। अब आफै कुदिरहेको बाटो भए पो यसो बाटो माहौल थाहा हुन्थ्यो, कहाँनिर के हुन्थ्यो भन्ने कुरो। यो बाटोमा हामी
अब फोन गरेर अलिक कुदाउनु हुन आग्रह गर्छौँ हामी।
सानदाईलाई फोन गरेर ल साइड छोडिदिनुहोस् साइड भन्नु पऱ्यो जस्तो लाग्छ। सानदाईले मलाई देख्नु भएको छ कि छैन, पास लाइट बालिरहेको छ घुम्तीमा भन्ठान्नुभयो हो, चिनेर बाले हो यो चाहिँ, कृपया अन्यथा नसोधिदिनु होला भन्न आग्रह मेरो सानदाईलाई। लगभग लगभग मैले चाहिँ यहाँ 3-4 चोटि गाडी चलाएँ होला यो बाटोमा। सेन्ट्रो त मैले ल्याएँ कि ल्याइनँ, सेन्ट्रो ल्याइनँ होला। मस्त मजा आउँछ कि यो इभी चाहिँ। हाम्रो सन्दाईको नि मस्त मजा आउनेछ। यस्तो अब सबै इभी नै इभी के, अब पूर्व पश्चिम मन्थली जाने रहेछ। र गाडी धुनुपर्ने योजना गरेका थियौँ हामीले चाहिँ, अब सायद धुन पाएनौँ होला। होइन, यो हिजो जाने योजना भइदिए गाडी फुल चार्ज गरेर राख्नुहुन्थ्यो कि, फुल चार्ज गरिसकेपछि नि हामी 75%मा हुन्थ्यौँ। अनि 75%मा 70%मा हिँड्या भए जति नै पुग्थ्यो कि हामीलाई चार्ज। र चार्ज गरेन हिजो, अस्ति बनेपा आउने जाने गरेर, अनि त्यो भएर चाहिँ यस्तो भइरहेछ। र जे होस् यहाँ देखाइदियो त बाटो कतिको घुम्ती छ। ऊ यहाँ यस्तो घुम्ती बाटो छ कि यो बतासेको मुनि यस्तो स्नेक टाइप्सको छ है। ल त्यस्तो छ। ल साथीहरू, ल अब बाँकी हामी दिदी भिनाजुहरूलाई भेटेपछि खबर गरिदिन्छौँ।
श्रेष्ठले बनाएको प्लान अञ्जली पछि पछि आएको।
मै हो प्रभा लक्ष्मी श्रेष्ठ।
अलि
हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्दैछौँ।
के हुन्छ, के भन्छ, मान्छे टन्ने बस्छन् कि के टोइलेटमा?
लाइन हुन्छ भने अघि त मलाई कति बेर लाग्यो।
मेरो फोन कहाँ राखेँ मैले?
अचम्म है, मान्छे हेऱ्यो भने कोही छैन।
ए यहाँ छ।
हो, अघि अञ्जलीले पनि कति बेला लाग्यो, अहिले पनि भिना छैन।
यो डिक्कीमा राख ल, त्यो गनाउनै थालिसकेको छ, फ्याल्दै आऊ त्यहाँ बाहिर बरु।
कटोरा चाहिँ किन
कहाँ फ्याल्नु बुढा। हाम्रो दिदी भिनाजु हुनुहुन्छ उहाँहरू,
घन्टे
ल
उहाँ प्रभा लक्ष्मी श्रेष्ठ, उहाँ
ल बिस्तारै चलाउनुहोस् है त सर। हस्।
हामी चाहिँ भेट भइसकेका छौँ।
अमित श्रेष्ठ, म अञ्जली खनाल आचार्य, उहाँ प्रकाश आचार्य, हाम्रो सानो भाइको नाम।
अनि उहाँ चाहिँ हाम्रो टिमको हिरो,
उहाँ चाहिँ गुरुजी हिजो
उहाँ चाहिँ ड्राइभर।
उहाँले
ड्राइभर दाई
कि अस्ति गुरु पूर्णिमा थियो।
हामीलाई लाँदै हुनुहुन्छ पालाञ्चोक।
हामीले गुरुजीको स्वागत पूजा गर्न बिर्सेछ।
स्वागत गरेका छौँ।
गुरुजी बिस्तारै है, त्यता चाहिँ होइन।
ए गुरुजी मोबाइल हो नि त्यो, ला ऊ ला
निकालिदियो पत्ते। ल बाई,
राख्नु पर्थ्यो नि गाडीलाई त्यति त।
पहिल्यै सबै गफ सकाएर अहिले गफै भएन।
उहाँ चाहिँ हाम्रो ड्राइभर साहब हो। अहिले एकैछिन थकाइ लाएर यता आराम गर्दै हुनुहुन्छ।
आराम।
बाटो देखाउँदैछ कि उसले ऊ भनेर।
ऊ बाटो देखाउँदैछ ऊ यता यता भनेर। हो हो,
यता
त्यहीँ जाने हो, त्यहीँ जाने हो।
1% चार्ज भयो है कान्छो भाइ, चार्जै नगरे भने पुग्ने रहेछ कि क्या भनौँ।
ओह्रालोमा त अनि उकालो चाहिँ के, अनि बोक्ने चारजना मिलेर चारतिर टायर ऊ काँधमा हालेर।
त्यो आइडिया नभएर मात्रै रहेछ हामीलाई त्यो अस्ति। रोड आयो फेरि यो पिच रोडमा पनि कस्तो धुलो उडेको छ यो।
बाटो त राम्रो भएछ है अहिले त यता।
ल जा अब यही रहेछ।
छ नि त भएको छैन होला।
ल
उहाँ चाहिँ पहिलोचोटि जाँदै हुनुहुन्छ पालाञ्चोक भगवती थान, पहिलोचोटि भने होइन?
कहाँ होइन,
ए
जे पाइ त्यही मान्छेको भर गरेर हुन्छ।
मैले त पहिलोचोटि भन्नु
भ्युजको लागि जे नि बोलिदिने के है।
के अरे उठेर पाँच पोखरी जाउँ।
निस्केन? कहाँ छ, कहाँ? उता।
मामु बाबा खोइ तिम्रो?
अबि ए सँगै ठोक्क्या है।
मतलब छैन उनलाई।
हो नि, हो नि, हो।
ओ मम्मी बाबा आएको है। ओ अगाडि छोरो, अगाडि अगाडि
चिन्दैन होला।
उहाँहरू चाहिँ बुढाबुढी हो, भर्खर बिहे गरे। छोरो चाहिँ हाम्रो मेरो हो। आमै कति धेरै गाडी।
गाई हाम्रो राष्ट्रिय जनावर हो।
हो र।
गाईलाई लक्ष्मी मानेर हामी पूजा गर्छौँ। हामी पनि तिहारमा लालीको पूजा गर्छौँ अनि धेरै माया गर्छौँ। नानी अनि बाबुलाई धेरै माया गर्छौँ।
हामी चाहिँ अहिले छावाको बाटोमा आइपुगिसकेका छौँ र म्याक्सिमम् हामी 90% चार्ज गरेर हिँडेको थियौँ भने त्यहाँ फास्ट चार्जिङमा 4 किलोमिटर गुड्यौँ।
सबैजना। हाम्रो भिडियोलाई अझै बढी लाइक, सेयर र सब्सक्राइब
अब रिजन भइरहेको अवस्था छ र 90% नै छ है। यही हिसाबले 400 किलोमिटर गुड्छ यार गाडी त, माइनसमा चाहिँ गुड्ला जस्तो छ गाडी कहिले काहीँ त। ओभरअल अब हामी यहाँ अगाडि चस्मा लाउने चाहिँ को होला सुधारमा?
चस्मा लाएर चिने चिने जस्तो हुनुहुन्छ,
यस बाटो अलि ध्वस्तै नै छ यहाँनिर चाहिँ, तर ढुङ्खर गएको जतिको ध्वस्त रहेछ।
नमस्ते, आज हामी तपाईँलाई लालीसँग भेटाउँछौँ। को हो लाली? लाली हामी प्यारी गाई हो।
ढुङ्खर गएको जति ध्वस्त नभएर
लाली हामी गाई, लाली हामी गाई, मिठो मिठो दुध दिने हामी गाई।
लचक लचक हुन्छ त
सस्पेन्सन गजब।
तपाईँको भिडियो। हेलो गाइज, हामी चाहिँ कहाँ जाँदैछौँ ए?
मलाई त जहाँ लान्छ त्यही जाने हो।
म उहाँले जहाँ लानुहुन्छ त्यहीँ जाने भनेर आएको, उहाँ मैले जहाँ लान्छु त्यहीँ जाने भन्नुहुन्छ।
ओ रोग हो
ए भुन्टु
बाबा भनिदेऊ न,
चिन्यो होला त यसले।
खै त्यहीँ हेरेर कराइरहेको।
किन होला
त्यहाँ हेरेर कराइरहेछ।
घाम भयो त्यसले अनुहारमा। ए भुन्टु
चिने जस्तो छ है, चिने जस्तो।
कहाँ कहाँ कहाँ?
कहाँ
बाबु
त्यही हो, हो नि, भेट्न लाग्यो। ल ल बाबु भेट्न लाग्यो।
त्यही हो, त्यही हो।
ओ ए
हामी चाहिँ पालाञ्चोक जाने बाटोभित्र छिरिसक्यौँ।
त्यसरी होइन कि यस्तो।
ए यस्तो, सरी, हाम्रो मान्छे चाहिँ आइपुग्नु भएको छैन।
हामी चाहिँ 90% यहाँ ल्याऊ। हामी चाहिँ 90% चार्ज गरेर धुलिखेलबाट हिँडेको थियौँ 28 किलोबाट भने अहिले चाहिँ 16.2 किलोमिटर गुड्यौँ हामी
ओइ
ओ छोरो बोली पो एकछिन।
र अहिले पनि 90% नै चार्ज छ क्या। वाउ सम्योग है, यस्तो छ सिनहरू। यहाँ सुधार केन्द्र नि छ यहाँ चाहिँ, यहाँ हाम्रो भाइ पनि छ।
ए भुन्टु आऊ आऊ
नरहनु न।
गर्मी होला कि
ओ म कस्तो माया लाग्ने गरौँ।
यहाँबाट उकालो उकालो सुरु हुन्छ, लगभग लगभग 10 किलोमिटर छ होला यहाँबाट पालाञ्चोक चाहिँ। 10 किलोमिटर उकालोमा चाहिँ कति पर्सेन्ट चार्ज खान्छ त हाम्रो भन्ने कुरो हो। अनि त्यहाँदेखि आफ्टर अर्को भनेको अब हामी यहाँ दिदी भिनाजुलाई कुर्दैछौँ, हामी चाहिँ आउनुभएको छैन। अनि त्यसपछि यहाँ शीतलमा यसो बसेको कुखुरा खोरमा पो बसेछ कि क्या हो। गाडी छिर्छ, गाडी छिर्छ दादा, ढोका लगाइदेऊ
दादा तल छिर्दैन होला, बस अलि माथि।
दादा,
हजुर
गाडी आयो ढोका लगाइदेऊ। अनि टोटल हाम्रो किलोमिटर रन चाहिँ कति भयो भने यो गाडीमा ओभरअल ठिक छ गाडी होइन, सानो बजेटको 3745 किलोमिटर गुड्यौँ हामी चाहिँ।
तलै गएको
अँ दिदी भिनाजु त तल जानुभयो,
अब यहाँ बाटो देख्नु भएन, फोन गराउँ त।
देखा जस्तो लागेको थियो हामीलाई।
फोन गरौँ।
अनि
ए त्यो के अरे
ए आउनुभयो आउनुभयो।
चल्न थालेको है।
ल बाबु
हामी चाहिँ अहिले
भगवती थान जाँदैछौँ।
भगवती थान जाँदैछौँ र हामी चाहिँ लगभग लगभग पुग्न पनि आँटिसकेका छौँ र सबै गाडीहरूले नौलो लगाएर हामीलाई हेर्दैछन् है।
मजु
यति सानो गाडी पनि आउँदो रहेछ भने जस्तो फिल गर्छन्।
ल ल ल ओइ यहाँ आऊ बाबु।
ए के चाहिँ
1000 रुपियाँ पाकिसक्यो नि मेरो त होइन,
खोइ
खै दिइहाल न, पाकिसक्यो होइन त।
1000 रुपियाँ दिन्छु भने हो तिमीले?
होइन, बाजी ठोक्या मैले यहाँनिर एउटा चेकपोस्ट छ भने गइसकेछ कि।
ए
ल हजार हजार बाजी होइन, ल बाजी आउने आएकै छैन भनेर भन्ठाने। सुवर्णेश्वरी महादेव।
चेकपोस्टदेखि।
ल हान्नु हान्नु।
टन्नै रहेछ ल, पानी त वाइल गाडीलाई भेट्ने वाइल रहेछ नि त।
ए ठिक छ, मन्दिर नै भ्याउने गरी हान्दैछु।
लाइटर ल्याइएन?
मसँग छ।
ल्याउ त यहाँ धुपालो। जिन्दगी नै यसै बित्यो है बाबु।
र अहिले चाहिँ हामी यसै गरी यो किनेका छौँ पालाञ्चोक भगवतीमा र लगभग लगभग हामी 5 खोला आइपुगिसकेको अवस्था छ र हाम्रो गाडीमा 79% चार्ज छ।
अँ, यसै गरेर।
लगभग हामी 30 किलोमिटर जति गुड्यौँ होला। 10% चार्ज चाहिँ हामीले जाँदाखेरि कन्जम्सन गऱ्यौँ भने चाहिँ अब यहाँबाट फेरि माथि उकालो लाग्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ फेरि बेसी नै खान्छ होला। अब हामी चाहिँ धुलखेल पुगेर तपाईँहरूलाई धुलखेलमा पुगेर
यही हो पुलिस स्टेसन। यो मान्छेको लाइसेन्स छैन भन्ने।
के कति चार्ज खान्छ त्यो हेरौँला। मैले त भिनाजु भन्थेँ नि, ड्युक बाइक रहेछ, त्यही भएर पो कुदाएको त होइन पो रहेछ। ल कुरो त्यस्तो राख।
हेर्नुहुन्न पठाइदिनु।
क्या क्या गर्दैन
आमा भन, आमा।
आमा।
जा खोइ चम्चा खोइ यहाँ झार्यौ। ऊ अब कसले टिप्छ त? ऊ।
नमस्ते, welcome back again to my video है। अहिले चाहिँ हामी लगभग लगभग 60 किलोमिटर गुडेका छौँ। अहिले चाहिँ फस्कोट भन्ने ठाउँमा आइपुगिसकेका छौँ। यो चाहिँ फुलबारी नबुद्ध रोड छ जुन चाहिँ अब हामी घर जाँदैछौँ।
यसले नराम्रो देखेको।
धुलो भइरहेछ गाडी चाहिँ होइन। अब हामीले यसलाई घर गएर पुसपास गरेर भोलि यसलाई रिजर्भलाई पनि तयार गर्नुपर्ने छ, किनभने म भोलि स्वयम्भू जानुपर्ने छ। Let's see. र यहाँदेखि नयाँ पेज भएको छ। अनि अर्को भनेको कस्तो छ भन्दाखेरि गाडी ओभरअल पर्फर्मेन्स हेर्नुपर्दाखेरि हामी 30%मा 33%मा 60 किलोमिटर गुड्यौँ। उकालो थियो, ओह्रालो थियो, जाँदाखेरि चाहिँ रिजेन्ट भइदियो, आउँदाखेरि चाहिँ चार्ज खाइदियो होइन। म्याक्सिमम् उकालै थियो होइन, सबै अब त उकालै छ हामी जाने ठाउँसम्म। र अहिले चाहिँ 34%मा हामी 60 किलोमिटर गुड्यौँ भनौँ न। ओभरअल एसी पनि अन थियो, हामी पछाडि चारजना थियौँ। ओभरअल हेर्नुपर्दा रेन्ज यो गाडीले एकदमै राम्रो दिइरहेको अवस्था छ। अब यसमा चाहिँ रेन्ज एन्जाइटी हामी चाहिँ अलिकति नपुग्ने हो कि टाढा बाटो जाँदाखेरि गाह्रो हुने हो कि भन्ने त्यो चाहिँ फिल हुँदैन, किनभने नर्मल लगभग लगभग हामीलाई चाहिँ यो बाटोमा कतिसम्म दिन्छ जस्तो लाग्छ भने 200 प्लसै दिन्छ जस्तो लाग्छ होइन। अब यतिको बजेट फ्रेन्डली गाडीमा WLTP रेन्ज 200 हुनु भनेको त एकदमै बवालै भइहाल्यो नि। कम्पनी क्लेम अनुसार त 260 किलोमिटर छ होइन। कहिलेकाहीँ अब 305 पनि पाउँछ, कहिलेकाहीँ चाहिँ -1%मा हामी 16 किलोमिटर पनि गुड्यौँ होइन। कहिलेकाहीँ त्यो ओभरअल हेर्ने हो भने त ओभरअल सबै हेर्दाखेरि चाहिँ हामीले 200 पाउँछौँ भन्ने कुरो हो होइन। होइन भने त यो ओह्रालो उकालोसम्म बाटोमा त राम्रो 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 नै पाउँछौँ पाउनु चाहिँ। अनि अब त्यही हो, अब भ्लग कस्तो लाग्यो हेरिदिनु होला। र आज गाडी पूजा नि गरेर मैले एउटा गाडीमा यो चिज हालेको छु होइन। यो चिजमा चाहिँ अलिकति अब तल झुन्डिनु पर्ने, अलि माथि नै भयो, तर ठिक छ, यस्तै हो कहिलेकाहीँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्नेछु। र आगामी दिनहरूमा अझ राम्रा राम्रा भ्लगहरू ल्याउनेछौँ। र टाढा गएको भनेको यही पालाञ्चोक भगवती गएकै भिडियो बन्ने भयो। लगभग लगभग हामी 90 किलोमिटर जति गुड्यौँ होला आज, किनभने जाँदा मैले धुलखेलबाट ट्रिप 00 बनाएको थिएँ। र अहिले चाहिँ म यहाँ पालाञ्चोक भगवती हो, पारिपट्टि पर्छ, चाहिँ वारी आइसक्यौँ। गाडी चलाउनलाई अप्ठ्यारो लाग्ने, त्यस्तो हात नबसे जस्तो हुने त्यस्तो चाहिँ हुँदैन। अलिक बानी परिसके चाहिँ एकदमै सजिलो लाग्छ गाडी। पहिला म 30 स्पिडमा हिँड्थेँ, अहिले 50-60 स्पिडमा नर्मल्ली हिँडिदिइरहेको हुन्छु। अब त्यही बनेपा जाँदा मलाई पहिला 1.5 घन्टा लाग्थ्यो, अहिले आधा घन्टा 40 मिनटमा मजाले बनेपा आउने जाने गर्छु होइन। त्यही नै हो। ल बाँकी भिडियो गर्दै कुराहरू गर्दै गरौँला। आउनु होला, घुम्नु होला, दाप्चामा रमाइलो हुन्छ, भेट्नु होला। मलाई पनि के बुझ्नु मन छ भने सम्पर्क गर्नु होला। र गाडी चाहिँ यो हप्ताभित्र तपाईँहरूले ओभरअल सबतिर डेलिभर पाउनुहुन्छ है त, यो हप्ताभित्र चाहिँ। त्यही भएर अलिकति ल भन्दै अहिलेलाई बिदा हौँ है त।